अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
तपाईँहरूले भोलिदेखि आन्दोलनका कार्यक्रम घोषणा गर्नुभएको छ। यो आन्दोलन खासमा किन र के का लागि?
खास हाम्रो आन्दोलन चाहिँ 29 गते, साउन 29 गतेबाट नै सुरु भएको हजुर। हामीले यसलाई पालिकाहरूमा, जिल्ला र प्रदेशहरूमा हुँदै सम्पूर्ण मान्यज्यूहरूलाई अस्ति 2 गते नै हामीले भेट्ने र आफ्ना ज्ञापन पत्र दिने कार्यक्रम गऱ्यौँ। सबैलाई सुसूचित गराउने कार्यक्रम भयो। हामीलाई यो आन्दोलनमा जाने, विद्यालय बन्द गर्ने, गाडी दिने, यस्तो पत्रकार सम्मेलन गर्ने कुनै मन थिएन। हामीले सबैले मागेर माग्छ मागमा हामीले मागेको छैनौँ। हामी 10% स्कलरसिप दिन्छौँ विद्यार्थीहरूलाई, यसमा भर्नामा दिन्छौँ, मासिक शुल्कमा दिन्छौँ र वार्षिक शुल्कमा दिन्छौँ। र त्यो बाहेक हामीले पूर्ण छात्रवृत्ति भन्नाले विद्यालयका पोसाकहरू, त्यहाँबाट खाना अनि पाठ्यपुस्तक, गाडी, यी कुराहरू हामीसँग उत्पादन पनि हुँदैनन्। उत्पादन नहुने कुराहरू हामीले दिन्छौँ भनेर यसलाई अप्ठ्यारो पार्नु पनि हुँदैन भन्ने कुराहरू हाम्रो माग हो। हाम्रो पहिलो माग चाहिँ स्कलरसिपमा 10% दिनुहोस्, यसले तलमाथि नगर्नुहोस् भनेर हामीले सरकारसँग माग गरेको निकै लामो एक वर्ष भयो। सरकारले पनि सुनेन, अथवा सरकार अहिले त समिति र उपसमितिकै मान्यज्यूहरूले सुन्नु भएन, बुझ्नु भएन कि हामीले बुझाउन सकेनौँ कि, तथापि 10% भन्दा 0.001% पनि हामीले चाहिँ स्कलरसिप दिन सक्दैनौँ, विद्यालय सञ्चालन हुन सक्दैन।
अध्यक्षज्यू, तपाईँहरू आफै पनि निजी विद्यालयहरूले यति चर्को शुल्क लिइराखेका छन्, अभिभावकहरूको गुनासो पनि सुन्नुहुन्छ होला। यति हुँदाहुँदै पनि एउटा सामाजिक उत्तरदायित्व भन्ने चाहिँ हुँदैन त्यसो भए?
एकदम धेरै छ हामीसँग सामाजिक उत्तरदायित्व नै नहुने भए त किन 10% स्कलरसिप दिने र हामीले चाहिँ एडमिसनमा, एनुअलमा अनि त्यसपछि मन्थली फीमा दिने भन्थ्यौँ र उत्तरदायित्व छ। लोक कल्याणकार हो, हामी काम गर्न चाहन्छौँ, पब्लिकमै जान चाहन्छौँ, सामाजिक सेवा नै हो, हामी कहीँ पनि कलङ्कित हुन चाहँदैनौँ। तर हामीसँग चाहिँ छलफल होस् न, कहीँ महँगो भएको छ भने त्यसमा विचार गर्ने कुराहरू छन्। हामीले अभिभावकसँग मिलेर कुरा गरेर पालिकाहरूसँग, सामान्य शिक्षा इकाइसँग सबैसँग गएर शुल्क लिने हो। हामीले आफै शुल्क लिन्छौँ भनेर चाहेर शुल्क लिन पनि सक्दैन। हामी समाजभन्दा अलग त हुनै सक्दैन, अभिभावकभन्दा अलग हुन सक्दैन, समाजको एउटा अङ्ग हो, हुन सक्दैन। र दोस्रो माग चाहिँ के हो भन्दा 2058 सालमा हामीलाई नेपाल सरकारले तिमी कि कम्पनीमा जाऊ, कि निजी ट्रस्टमा जाऊ, कि ट्रस्टमा जाऊ भनेको हो। हामीले चाहिँ यसमा पनि धेरै बेर हामीले कहीँमा जानै खोजेनौँ। जसरी विद्यालय सञ्चालन भएका छन् त्यसरी नै सञ्चालन गरौँ भन्यौँ, तर तिमीहरू ट्याक्स तिर्नुपर्छ, कम्पनीमा जानुपर्छ भनेर।
जस्तो अध्यक्षजी, यो छात्रवृत्तिकै कुरामा कुरा गरौँ।
हजुर हजुर,
छात्रवृत्ति पनि यो स्कुलले चाहेको तपाईँहरूको तजबिजीमा दिने कुराहरू मात्रै गरेछ। अब यो निजी विद्यालयले राज्यको नीति नियम चाहिँ मान्नु नपर्ने?
नीति नियमभित्रै निजी विद्यालय छ, न त कसरी विद्यालय भयो त? यसको परिभाषै विद्यालय हो।
यो होइन, छात्रवृत्ति त तपाईँहरूले आफूले चाहेको मान्छेलाई मात्रै दिने भन्ने कुराहरू गर्नुभएको छ।
हामी होइन, हामीले हजुरहरूले चाहिँ कहिले हामीलाई दोष लाउने अनि कहिले चाहिँ पालिकाहरूलाई, राजनीतिक नेताहरूलाई दोष लाउने काम चाहिँ नगरौँ।
यो
अहिलेसम्म हामीले चाहिँ पालिकाहरूसँग मिलेर हामीले विद्यार्थीहरूको नाम निकालेर अनि आवश्यक विद्यार्थीहरूलाई हामीले दिने 10% स्टुडेन्ट्सहरूलाई दिएका छौँ, 10%लाई दिएका छौँ होइन। यसमा कहीँ अझै पनि मिलेको छैन, प्रक्रिया मिलेको छैन भने प्रक्रियामा जाउँ न, तर यो आन्दोलन गर्ने बाटो पनि नबनाउँ, 10% भन्दा नसक्ने कुराहरू पनि नगरौँ र विद्यालयमा उत्पादन नभएका कुराहरू चाहिँ पनि दिन प्रयत्न नगरौँ। हामीलाई एउटा विद्यालय सञ्चालक, हामीलाई विद्यार्थीहरूको एउटा गार्जियन बनाउन प्रयत्न गरौँ, उनीहरूको शिक्षाको दायित्व हामीले बोझ गर्ने कार्यक्रम गरौँ, तर आमा बुवा नै बनाउने प्रयत्न त हामीलाई पनि नगरौँ न। हामीले भन्न खोजेको चाहिँ त्यति नै हजुर।
काठमाडौँको हकमा केही तोडिएको छ मेयर बालन शाहको चाहिँ सक्रियतामा, तर भ्याली बाहिरका अधिकांश स्कुलहरूमा त तपाईँहरूकै मनमानी चलिरहेछ।
तोडिएको होइन हजुर। यसमा चाहिँ के हो भन्दा पहिला हामीले पनि प्याप्सनले के गल्ती गऱ्यौँ भन्दा हामीले 10% स्कलरसिप दिएका कुराहरू प्याप्सनले दिनु पर्थ्यो, प्याप्सन स्कुलले दिएको हो नि, बालेनजीले चाहिँ आफ्नो पैसाले दिनुभएको त होइन।
त्यो एउटा नियम त उहाँले बसाउनु भयो नि त, त्यो त मान्नुहुन्छ होला नि तपाईँहरू।
हामीले दिएको स्कलरसिपलाई उहाँले नामाकरण गरिदिनु भयो, दिएको हामीले हो। त्यस कारण चाहिँ यो 10% हामीले पहिला पनि दिएका छौँ। बालेनपछि अर्को मेयर गएर अर्को नाम जोड्यो भने पनि त्यही नै हो हुने।
निजी विद्यालयको यो स्कलरसिपहरू चाहिँ पारदर्शी हुँदैन भन्छन् के, यो पारदर्शी चाहिँ किन हुन सकिरहेको छैन?
जसले पाउँदैन त्यसले पारदर्शी भएन भन्ने हो। पाएकोले एकदम राम्रो छ भन्नुभएको छ। पारदर्शी भएन भने नेपाल सरकारले आफ्ना अङ्गहरू छन्, ती अङ्गहरूबाट
जस्तो आज तपाईँहरूकै आन्दोलनको विरुद्ध पनि दुईजना विद्यार्थीले सर्वोच्चमा रिट हालेको छैन, यो बन्द रोकिन सक्दैन? मारमा त दुवैको मारमा विद्यार्थीहरूको पठन पाठन परिरहेछ, यो पढ्ने अधिकार हनन भयो भन्ने कुराहरू विद्यार्थीहरूले गर्नुभएको छ।
आज 4 गते हामीले 29 गतेदेखि हामीले आजसम्म विद्यालय बन्द गरेनौँ, फेरि 8 गतेसम्म पनि विद्यालय बन्द गर्ने कुरा
मारमा त विद्यार्थी परेछ नि। यसअघिकोमा पनि सर्वोच्चले 3 दिनभित्रै विद्यालय सुचारू गराउनु भनेपछि बल्ल खोल्ने आएको थियो, फेरि त्यो आदेश आउँदा आउँदै पनि फेरि तपाईँहरूले आन्दोलनको सूचना निकाल्नु भएको छ। यो अदालतको अवहेलना भएन आदेशको?
होइन, भएको छैन। हामीले के भयो भन्दा नि विद्यालय पनि त आफ्नै देशमा विद्यालय चलाएको, यही देशको हामी नागरिक हो, हाम्रो कुरा पनि त सुनिनु पर्यो नि त हजुर, हाम्रो कुरा पनि सुनिनु पर्यो, हामीले पनि गर्न सक्नु पर्यो। कहीँ गल्ती छ भने त्यसमा नेपाल सरकार पनि छ, प्याप्सन छ, एनप्याप्सन छ, हामी पनि छौँ, मिलेर काम गर्ने हो। हामीले अहिले सानसाना कुराहरूमा झगडा गर्ने पनि होइन। हामीले मागेका दुईवटा कुरा छन्। एउटा कम्पनीमा गइसकेका विद्यालयलाई गैर नाफा, क्रमशः गैर नाफामूलक किन लेख्ने, कम्पनी पनि गैर नाफामूलक हुन्छ र यो त आफै विचार गर्नुपर्ने हो। 29 जना मान्यहरू समितिमा हुनुहुन्छ। दोस्रो कुरा, हामीले 10% स्कलरसिप आफै दिँदैछौँ भन्दा भन्दै चाहिँ अनि यसमा पूर्ण छात्रवृत्ति भनेर किताब कहाँबाट किनेर दिने, कपडाको हामीसँग उद्योग छैन, कापी कलम कहाँबाट ल्याउने।
अध्यक्षज्यू, फेरि यहाँहरू जस्तो विद्यार्थीलाई पढाउने, क्रिएटिभिटी सिकाउने मान्छेले विद्यालय नै बन्द गर्ने सम्मका यस्ता क्रियाकलाप गरेर के म्यासेज दिन्छ यो कुरा?
हामीले आज म्यासेज के दिन खोजेका छौँ भन्दा आज चाहिँ समिति उपसमितिका सम्पूर्ण मान्यहरू तरङ्गित हुनुपर्छ, नेपाल सरकार पनि तरङ्गित हुनुपर्छ। हामीले रहर लाएर चाहिँ हामी सडकमा आउन खोजेको होइन, होइन। तर के हो भन्दा यो मर्नेहरी काम त गर्नु हुँदैन कि, रोग छ भन्दा भन्दै रोग निराकरण गर्ने हामी जस्ता पढे लेखेका मान्छेको दायित्व हो, होइन। जे कुरा गर्न सकिन्छ गर्ने हो, गर्न सकिन्न गर्ने होइन। 10% भन्दा मैले भने नि त 0.001% पनि हामीले सक्दैनौँ। सक्छौँ भने कारण देखाउँ त, स्टुडेन्ट नम्बर हेरेर कारण देखाउँ, फी स्ट्रक्चर हेरेर कारण देखाउँ, विद्यार्थी नम्बर हेरेर कारण देखाउँ, स्कुलको सुविधाहरू हेरेर कारण देखाउँ। कहीँ हामीले अनियमितता गरेका छौँ, कहीँ हामीले गल्ती गरेका छौँ भने त हामी त सरकारको नियमको कानुनको चाहिँ मुनि छौँ नि त।
जस्तो तपाईँहरूले यो राख्नु भएको बुँदाहरू जुनमा असहमति जनाउनु भएको छ, संसदीय समितिले त अब यसलाई सहमति जुटाइसकेको छ नि, अब यसमा आन्दोलनको औचित्य के छ त?
अनि सहमति गलत कुरा जुटाएर हामीले मान्छौँ त। सहमति त स्टेक होल्डर्ससँग सल्लाह गर्नुपर्छ। संसारमा यस्ता विधेयकहरू पास हुँदाखेरि स्टेक होल्डर्सहरू तिमीहरूको के छ भनेर एक दिन एक मिनट बोलाएर हुन्छ।
जनप्रतिनिधिहरूले गरेको निर्णय नै तपाईँहरूले नमान्ने भन्ने हुन्छ त?
जनप्रतिनिधिहरूले भनेको कुरा नमान्ने कुरा हुँदैन, गलत कुराहरू मान्ने कुरा चाहिँ हुँदैन हजुर। गलत कुरा जनप्रतिनिधिहरूले भन्नुभयो भने हामीले मान्दैनौँ। हामी पनि त भोलि जनप्रतिनिधि हुन सक्छौँ नि, यही देशको नागरिक होइन, जनप्रतिनिधि पनि हामीले बनाएको जनप्रतिनिधि हो नि त।
अलिकति बुँदागत रूपमा बताइदिनुहोस् न, तपाईँहरूको असन्तुष्टि बुँदागत रूपमा असन्तुष्टि यसो यो छ भनेर बुँदागत रूपमा अलिकति बताइदिनुहोस् न के हो?
हाम्रो धेरै कुराहरू नै छैन, हामी अन्यायमा परेको धेरै भयो। हामीले यो स्कलरसिप पनि हामीले धेरैलाई दिएको, यो 45% छात्रवृत्तिले गर्दा हाम्रा विद्यार्थीहरू जहाँ हाम्रो विद्यालयमा 12 क्लाससम्म हामीले पढाउँछौँ, माथि गएर उनीहरूले पढ्न पाएका छैनन्, एमबिबिएसमा छुटेका छन्, धेरै कुराहरू अन्यायमा छ। तर अहिलेको माग ठुलो कुरा छैन। विद्यालय कम्पनीमा जानेछन् भनेर लेख्नु नि भएको छ, कम्पनी हामीलाई पठाएकै हो 2058 सालमा। तर यसमा चाहिँ क्रमशः गैर नाफामूलक हुन किन पर्यो भनेर यसले ठुलो असर पार्छ। किन भन्दा हामीले इन्भेस्टमेन्ट गर्नु छ, विद्यालय राम्रो बनाउनु छ, बाहिर जाने विद्यार्थीलाई यही देशमा राखेर पढाउनु छ, धेरै कुराहरू हामीले गर्न जरुरी छ। त्यस कारण चाहिँ यो अन्याय छ हामीलाई, यो अन्य कुराहरू लाइन लेख्न मिल्दैन।
हजुर, तपाईँहरू आफू
दोस्रो पङ्क्ति छ हजुर, हामी दोस्रो पङ्क्ति के छ भन्दा हामीले 10% हामीसँग भएका उत्पादन हुने कुराहरू स्कुलभित्र हामीले एडमिसन फी एक पैसा पनि लिँदैनौँ। एनुअल फी भनेको प्राइभेट स्कुलमा कति धेरै एक्स्ट्रा एक्टिभिटिजहरू हुन्छ, ती वार्षिक शुल्कहरू पनि हामी लिँदैनौँ, मासिक शुल्क पनि हामी एक पैसा पनि लिँदैनौँ। तर यो बाहेक अन्य कुरा जहाँ उत्पादनै हुँदैन, कहाँ कपडा किन्न जाने, कहाँ किताब खोज्न जाने, नेपाल सरकारले नै हाम्रा विद्यार्थीहरूलाई जनक शिक्षाबाट दिन सकेको छैन। नेपाल सरकारले आफ्नै विद्यार्थीहरूलाई सरकारी विद्यालयहरूलाई कपडा दिन सकेको छैन, खानेकुरा दिन सकेको छैन, त्यहाँबाटै अन्य गाडी दिन सकेको छैन। यी सुविधाहरू हामीले कसरी दिन सकिन्छ? दिन नसक्ने कुरामा अप्ठ्यारो पार्ने र विधेयक बनाउने कुरामा चाहिँ हलो अड्काउन चाहिँ मिल्दैन अप्ठ्यारोमा।
तपाईँहरूले यसो भनिरहँदा फेरि विद्यार्थी र अभिभावक पनि चेपुवामा परिराखेका छन्। भोलि तिनै विद्यार्थी सामुदायिक विद्यालयतर्फ आकर्षित भयो भने चाहिँ के गर्नुहुन्छ नि?
हाम्रो लागि मात्रै हामीले बोलेको होइन, यो बोली चाहिँ मैले चाहिँ अभिभावकको लागि र विद्यार्थीहरूको लागि पनि बोल्दैछु। मैले अघि नै भनिसकेँ, कसैले पनि चाहिँ आफ्नो विद्यार्थीलाई 90% स्टुडेन्ट्सले प्यारेन्ट्सहरूले आफ्नो बच्चा बच्चीलाई पढाउने, फेरि स्कलरसिपको लागि पनि म्यानेज गर्ने, त्यहाँबाट आफूले चाहिँ कमाएको पैसाबाट ट्याक्स तिरेर नेपाल सरकारलाई पनि विद्यार्थीहरूलाई पनि पढाइदिनु पर्ने, यति धेरै कुराहरू अप्ठ्यारोमा पर्नु हुँदैन। हामीले अहिले भनेका छौँ 10%मा यो समितिले मानिदियोस्, हामीलाई यो आन्दोलन पनि गर्दैनौँ। भोलि बिहान माने भन्यो भने हामी भोलि बिहान यो हामीलाई सडकमा आउन त मनै छैन, हामीलाई चकै ठडाउनु मन छ। बच्चा बच्चीलाई एआईमै अहिले यस्तो जमाना छ, हामीलाई राम्रो शिक्षा दिन मन छ, क्वालिटी दिन मन छ। 90% रिजल्ट हामीले दिएका छौँ, यति 34% स्टुडेन्ट्स हामीसँग छन्, हामीलाई कति दुःख लागेको होला आन्दोलनमा जान्छौँ भन्दा।
अब तपाईँहरूले
आन्दोलनमा जान्छौँ भनेर हामीले बच्चा बच्चीको अगाडि बोलेको पनि छैन। अहिले त साह्रै अप्ठ्यारो परेर बाहिर आएको हजुर।
अध्यक्षज्यू, तपाईँले अघि भर्खरै भन्नुभयो, स्टेसनरीको कुरा गर्नुभयो, कपडाहरूको कुरा गर्नुभयो, ड्रेसहरूको कुरा गर्नुभयो।
हामी
अब यो त सबैलाई थाहा भएको कुरा हो, बाहिर 5 रुपियाँमा पाउने तपाईँहरूलाई 2 गुणा बढी तिरेर स्कुलहरूले बेचिरहेछन्, दिइरहेछन्।
यही कुराको हामी विरोधी हौँ। अहिले यो कुनै स्कुलले यस्तो बेचेको छैन, यही फेरि पनि बेच्ने वातावरण नबनोस् हाम्रो आशय हो हजुर। यो स्कुलले बेचेको छैन, फेरि पनि स्कुलले बेच्ने व्यापार गर्ने, पुस्तकको कपडाको व्यापार गर्ने, स्कुलमा व्यापार गर्ने वातावरण नबनोस्। हामी चाहिँ स्कुल सञ्चालकहरू शिक्षामा, बच्चा बच्चीको भविष्यमा र अभिभावकको सपनामा चाहिँ हामी अगाडि बढ्न पाऊँ भन्ने कुराहरू मात्रै हाम्रो आशय हो।
तपाईँहरूले त्यसो भए यो महँगो भयो जुन जुन भन्ने कुराहरू आइराखेको छ, यो चाहिँ छैन भनेर ग्यारेन्टी गर्न सक्नुहुन्छ होइन त?
छैन
अभिभावकको त गुनासो फेरि हामी सुनिरहेछौँ, हामी आफै पनि त्यो रूपमा पैसा पनि तिरिरहेछौँ है।
होइन, त्यो छ भने हामी छलफल गर्नुपर्छ, यसको मूल्याङ्कन गर्नुपर्छ। अहिले पनि यी कुराहरूमा हामीले कुरा गर्न पाएको भए मजा हुन्थ्यो क्या। 10% स्कलरसिप दिँदा पनि कुनै विद्यालयहरू महँगा छन्, कोही विद्यालयमा सुविधाहरू भएन, सुविधा नभई शुल्क आएको छ अथवा चाहिँ अनियमितता भएको छ भने यसमा त हामी मान्यज्यूहरूसँग, गभर्मेन्टसँग, शिक्षा इकाइहरूसँग सबैसँग बसेर हामी कुरा गर्न चाहन्छौँ नि। तर एकहोरो तिमीहरूले चाहिँ महँगो फी सुनेको गुनासोको भरमा महँगो छ भनेर भन्दैन, अनि नराम्रो कुराहरूलाई अगाडि ल्याउने, राम्रो कुरालाई पछाडि सार्ने, अनि मान्यज्यूहरूले पनि कुरो के छ भने हजुर, अब प्रत्येक महिना चाहिँ शुल्क तिरिरहँदा अभिभावकहरूलाई पनि यो अप्ठ्यारो भएको हामीलाई महसुस भएको छ।
अनि यो भोगेकै कुराहरू भने होला अभिभावकहरूले, त्यसै त भन्नुभयो होइन होला।
सकेसम्म शुल्क सस्तो गरेर, सकेसम्म सुविधाहरू सस्तो शुल्कमा धेरै सुविधाहरू दिएर हामीलाई पढाउन मन छ। हामी पनि समाजको एउटा
अनि यतिसम्म कुरा आउँछ अध्यक्षज्यू, अब कति स्कुलहरू कतिसम्म बन्द भइरहेको हुन्छ, त्यही पनि त्यसको फीहरू त तपाईँहरूले उठाइरहेको हुन्छ। फी मात्रै होइन, टिफिन खाजाको फी पनि तपाईँहरूले उठाइरहेको हुन्छ।
होइन, त्यस्तो छैन, होइन, त्यस्तो छ भने हामी कुरा गरौँ न।
छ, त्यो छ।
प्याप्सनको अध्यक्ष हो, कुनै स्कुलको त्यस्तो नाम छ, कहीँ अब यस्तो छ 7 दिनमा हुने कुराहरू त एक दिनै छ भने चाहिँ त्यसो 11 महिनाको शुल्क लिने गरेको हुन्छ र त्यो एक दिनको उता मिलाएको हुन्छ, 12 महिनाको हुन्छ नि त हाम्रो महिना। मासिक शुल्क हामीले 12 महिना लिन्छौँ, तर खेलकुदको होस्टलको शुल्कहरू मोस्टली विद्यालयहरूले 11 महिना लिनुहुन्छ। किन भन्दा एक एक दिनको गन्ने त्यो त हामी त व्यापारी नै त होइनौँ नि त, हामी त अप्ठ्यारो परेर लिन परेको हो नि त।
अब यो बन्द गरेपछि त यो अवधिको चाहिँ हामीले यसरी आन्दोलन गऱ्यौँ, कक्षा कोठा बन्द भए, अब यो समयको चाहिँ हामी फी लिँदैनौँ भन्नुहुन्छ तपाईँहरू?
होइन, हामीले त्यति लामो कक्षा कोठा बन्द हुने कुरो पनि हुँदैन। लामो कक्षा कोठा बन्द गर्नु पर्यो भने, अप्ठ्यारो पर्यो भने त शुल्क लिने कुरै भएन नि। हामी त काम गरेको शुल्क लिने त हो नि, काम गरेको शुल्क लिने त हो।
अनि यो आन्दोलन भनेर तपाईँहरूले कक्षा कोठा बन्द नगरिकनै तपाईँहरूको माग पुरा नहुने हो र अध्यक्षज्यू?
हामीले त्यही हाम्रो मैले अघि नै हजुरहरूलाई हामीले चाहिँ कक्षा कोठा बन्द गर्ने भन्ने कुराहरू गरेको छैन। मैले 29 गतेबाट हाम्रो आन्दोलन सुरु भयो, आज 4 गते हो है, 7 दिन भइसक्यो।
9 गतेदेखि त बन्द गर्नु भनिसक्नु भएको छ
अझ हामीले
बन्द गर्ने कुरा गर्नुभएको छ।
तपाईँहरूले।
8 गतेसम्म हामीले कुरेका छौँ। र यो विद्यार्थीहरूको माया, यो शिक्षकको माया, यो शिक्षाको माया हामीले मात्रै गरेर हुन्छ? नेपाल सरकारले गर्नु पर्दैन, समितिका मान्यहरूले यत्रो चर्को चर्को बोल्ने मान्यहरूले गर्नु पर्दैन। समितिको मान्यहरूले भिडियोको मुनि बसेर चाहिँ 84को चुनावलाई हेरेर बोल्नु भएको छ। निजी विद्यालयलाई व्यवस्थापन गरेर राम्रो चाहिँ विधेयक ल्याउने प्रकारले उहाँहरूले बोल्नु भएको छैन।
शिक्षाको कुरा पनि त गर्नु पर्यो नि, यो फाइदाको कुरा मात्रै भन्दा पनि शिक्षाको, विद्यार्थीको भविष्यको कुरा पनि गर्नु पर्यो नि, होइन र?
उहाँहरूले बोलेका कुरामा गलतै छ हजुर। पर्यो भने त्यही भएर उहाँहरूले उहाँको फाइदालाई हेर्ने, मैले मेरो फाइदालाई हेर्ने त समाधान त भएन नि त। समाधान त हामी बिचमा छ नि। आजको यो हजुरहरूले मलाई बोलाएको पनि समाधान गर्ने एउटा कडी हो, समाधान होस् भन्ने चाहनाले बोलाउनु भएको हो। मैले पनि त्यही अपेक्षा राख्छु, भोलि बेलुकासम्म समाधान होस् भन्ने अपेक्षा राख्छु। निकै पिर परेर यो बर्खाको मासोमा चाहिँ प्रिन्सिपलहरू स्कुल स्कुलबाट, जिल्ला जिल्ला, 72 जिल्लाबाट काठमाडौँ आउनु भएको हो नि त। पिरै नपरी को आउँछ यो बर्खामा भन्नुहोस् त?
त्यसो भएदेखि यहाँनिर तपाईँहरूको आन्दोलनको यो जुन आजको हामीले प्रेस रिलिज हेर्दै गर्दाखेरि यहाँ विद्यार्थीका माग चाहिँ कहाँ छन् त? त्यसो भए
अहिले नै विद्यार्थीका मागहरू त अहिले कुन विद्यार्थीका माग भन्नुभएको हजुरले?
तपाईँले
विद्यार्थीको शिक्षा, स्वास्थ्यको, अध्ययनको बारेमा त केही खुलाएको छैन, उहाँहरूलाई केही हुने कुराहरू त केही तपाईँहरूको आफ्नो मात्रै माग छ समेटिएको त।
क्या राम्रो प्रश्न गर्नुभयो। हो, हाम्रा कुराहरू के हो भन्दा हामीले समितिका मान्यज्यूहरूसँग, उपसमितिको मान्यज्यूसँग के भनेको भन्दा हामीले छिटो यो दुईटा कुरा टुङ्गालाम, त्यसपछि यी कुराहरूमा जाऊँ। अब आज संसार कहाँ पुगिसक्यो, यो एआईको जमाना हो, आइटीको जमाना हो, हामीले यी सानसानो कुरामा नअल्झौँ। अब विद्यार्थीको स्वास्थ्य, विद्यार्थीको खाना, विद्यार्थीको पढाइ होइन, विद्यार्थीलाई चाहिँ कसरी चाहिँ एउटा इजी लर्निङ हुनसक्छ, विद्यालय अझ राम्रा विद्यालय कसरी बन्न सक्छन्, अझै 1% विद्यालयहरू इन्डिया गएका छन्, ती विद्यालयलाई नेपालमा कसरी राख्न सकिन्छ, बाहिर बाहिर देशहरूमा नेपाली स्टुडेन्ट्सहरूले कल्चर भुलेका छन्, तिनलाई नेपालमा शिक्षाको हब बनाएर कसरी ल्याउन सकिन्छ, यो बारेमा ठुला कुराहरूमा चिन्ता छैन, विशेष कुराहरूमा चिन्ता छैन, गफ छैन। हामी जहिलेसुकै यो सामान्य कुरामा, साह्रै सामान्य कुराहरूमा हामी अल्झिरहेको छ। यो माग पुरा गर्दा नेपाल सरकारलाई एक पैसा खर्च पनि हुँदैन, दुःख पनि छैन, केही गाह्रो पनि होइन। कम्पनी कम्पनीमै छ, त्यो कर्मश लेखेर हामीलाई तर्साइरहनु पनि पर्दैन, यसले विद्यालय डेभलपमेन्ट हुँदैन। र स्कलरसिप नि 10% हामी देऊ भनेर होइन, हामी दिन्छौँ भनेर आएकालाई चाहिँ उहाँहरूले धकेल्नु पनि पर्दैन। यदि यी दुईटा माग पुरा भयो भने हजुरहरूसँग म फेरि इन्टरभ्यूमा आउँछु, म 10वटा लाइनमा चाहिँ तपाईँहरूसँग पढ्छु। अब हाम्रा विद्यार्थीको स्वास्थ्यमा, विद्याभित्र स्कुलभित्र नर्स छ कि छैन, टिचर ट्रेनिङ कस्तो छ, हाम्रो करिकुलम कस्तो छ, इक्जामिनेसन कस्तो छ, अब यी सबै कुराहरूमा हामीलाई गफ गर्न मन छ, परिवर्तन गर्न मन छ।
हजुर अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद तपाईँहरूलाई, thank you very much.
Thank you.